आजसम्म मेरो अनेक जन्म भइसकेको छ। म आफ्नो अनुभवबाट भन्छु कि पिताजी, स्वार्थ र कपटको सिवाय यस जगतमा अरू केही पनि छैन। स्वार्थ पनि छ र कपट पनि छ यो संसारमा। तैपनि जीव अविवेकी छ। निस्वार्थ प्रेमी परमात्मा मात्रै हुनुहुन्छ। निस्वार्थ प्रेमी चाहिँ भगवान मात्रै हुनुहुन्छ। अन्य सबैको प्रेम चाहिँ के छ त? स्वार्थ र कपटले भरिएको हुन्छ। सबैको प्रेम चाहिँ अरूको स्वार्थ र कपटले भरिएको हुन्छ। संसारमा बसेर कपट र छल त गर्नै पर्छ। जहाँ कुनै वासना आयो छल कपट नै पर्छ। पति पत्नीको प्रेममा पनि स्वार्थ र कपट भइ नै हाल्छ। जीव अति स्वार्थ र कपटी छ। मसँग एउटी नारीले भन्थिन्, सासूले मलाई चेतावनी दिनुभयो, तीन छोरीहरू प्रशस्त भए, तीन छोरीहरू प्रशस्त भए, यदि चौथो पटक पनि छोरी जन्माइस् भने घरमा तँलाई निकालिदिनेछु। सासूले बुहारीलाई भनिन्। त्यसो त पुत्रको जन्म होस् या पुत्रीको, यो कसैको बसको कुरो होइन। हेर्नुहोस्, छोराको जन्म होस् या छोरीको जन्म होस्, कसैको बसको कुरा होइन। पुत्रले एउटा कुलको उद्धार गर्छ भने सुयोग्य पुत्रीले पिता र पति दुवै कुलको उद्धार गर्छ। छोरीले, सुयोग्य छोरीले पिताको र पतिको दुवै कुलको उद्धार गर्दछिन्। दुर्भाग्यवश पत्नी बिरामी भई भने उसका निम्ति 4-5 हजार खर्च गरिदेला र 2-4 वर्ष प्रतीक्षा पनि गर्ला। यतिमा पनि उसको रोग ठिक भएन भने भगवानसँग प्रार्थना गर्छ पतिले, यसलाई अब केही भइदिए हुन्थ्यो, गइदिए हुन्थ्यो सोच्दछन्। हेर्नुहोस्, केही भइदिए हुन्थ्योको अर्थ के हो त? मरिदिए हुन्थ्यो, यस्तो सोच्दछन्। ऊ सोध्छ, मेरो उमेर पनि धेरै भएको छैन, अहिले 48 वर्षको छु, मेरो कामकाज पनि राम्ररी चलेको छ, त्यसकारण अर्की पत्नी पाइहालिएला नि। ल हेर्नुहोस् है, पति पत्नीको प्रेममा पनि यस्तै कपट हुन्छ। हेर्नुहोस्, पत्नी या पति एकले अर्कालाई दुःखदायी भए उनीहरू सोध्छन्, यो मरिदिए कति बेस हुने थियो। हेर्नुहोस्, सुर नर मुनि सबकी यह रीति, स्वार्थ लागि करही सब प्रीति। पति पत्नी एक अर्कालाई सुख सुविधा दिन्छन्, त्यसकारण एक अर्कालाई प्रेम गर्छन्। तीमध्ये कुनै एकले दुःख दिन थाल्यो भने उसँग घृणा भइहाल्छ। हेर्नुहोस्, घृणा हुन्छ। जगतमा स्वार्थ र कपटका सिवाय अरू केही पनि छैन। यो जगतमा स्वार्थ र कपटदेखि सिवाय अरू केही पनि छैन, प्रहलादजीले भन्नुभयो। यस्तै प्रकारले कुनै ऋषि याज्ञवल्क्यको मैत्रेयीसँग भएको थियो यस्तै कुरा। ऋषि याज्ञवल्क्यले सन्यास ग्रहण गर्ने निश्चय गर्नुभयो। याज्ञवल्क्यले, यो उपनिषदमा छ, आफ्ना दुई पत्नी मैत्रेयी र कात्यायनी, याज्ञवल्क्यका दुईटी पत्नी मैत्रेयी र कात्यायनीलाई भने, म अब सन्यासी हुन आँटेको छु, मेरो सम्पत्ति तिमी दुईमा समान रूपले बाँडिदिन्छु। त्यही भन्नुभयो याज्ञवल्क्यले मैत्रेयी र कात्यायनीलाई, दुईटैलाई म समान रूपले बाँडिदिनेछु, यसले तिमी दुईमा झगडा हुन नपाओस्, दुईटाले झगडा गर्न नपाओस्। मैत्रेयी त ब्रह्मवादी थिइन्, वादिनी थिइन्। उनले पतिलाई सोधिन्, यो धन सम्पत्तिले के मलाई मोक्ष मिल्ला र पतिदेव? मैत्रेयी चाहिँ धेरै ज्ञानी थिइन्। के मलाई यो धन सम्पत्तिले ब्रह्मज्ञान मिल्ला त? मैत्रेयीले सोधिन्। उनले पतिलाई सोधिन्, म अमर हुन पाउला त यो धन सम्पत्तिले? याज्ञवल्क्य, ए धन पनि कहाँ मोक्ष प्राप्ति हुन सक्छ र? हो, यसले सुख सुविधा भोग पदार्थ पाउन त सकिन्छ, यसकारण तिमीले आनन्द साथ जीवन बिताउन सक्छौ। धन सम्पत्तिले सुख सुविधा आनन्दसँग बिताउन चाहिँ सक्छौ, मोक्ष मिल्ने चाहिँ होइन। मैत्रेयी, जुन धनबाट मोक्षको प्राप्ति हुँदैन भने त्यो मैले लिएर के काम? ल, जुन धनबाट मलाई मोक्ष प्राप्ति हुँदैन भने त्यो लिएर मैले के काम, म के गरौँ? तपाईँले यो कात्यायनीलाई नै दिनुहोस्। मैत्रेयीले भनेको कुरा हेर्नुहोस्, मलाई यो धन सम्पत्ति चाहिँदैन पतिदेव, यो बरु कात्यायनीलाई नै दिनुहोस् भन्नुभयो। मैत्रेयीको जिज्ञासाबाट प्रभावित भएर मुनिले उनलाई ब्रह्म ज्ञानको उपदेश दिए मैत्रेयीलाई, र मोक्षको साधना बताए।
याज्ञवल्क्यले भने, मैत्री, आफू स्वयंको सुखका निम्ति नै घर, पुत्र, पत्नी आदि प्यारो लाग्दछ। प्रिय त आत्मा नै हो। आत्मा वै सर्वेषां प्रियः भनेको छ। आत्मा नै सबैको प्रिय हो। हेर्नुहोस्, नोवा अरे पत्युकामाय पतिः प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति, नोवा अरे जायया कामया जाया प्रिया भवति, आत्मनस्तु कामाय जाया प्रिया भवति, नवा अरे पुत्राणां कामाय पुत्राः प्रिया भवन्ति, आत्मनस्तु कामाय पुत्राः प्रियाः भवन्ति। उपनिषदको मन्त्र हो। पतिसँग पत्नीको जो प्रेम छ त्यो पतिको माया प्रीतिका निम्ति होइन। हेर्नुहोस्, पक्का हो, साँच्चै हो, वास्तविक यो उपनिषदले भनेको कुरा। तर स्वयंको कामना पूर्तिका निम्ति हो। पत्नीले पतिलाई प्रेम गरेको पनि स्वयंको कामना पूर्तिको लागि हो। यस्तै किसिमबाट पतिको र मातापिताको पुत्र प्रेम पनि स्वयं आफ्नै कामना पूर्तिको निम्ति नै हो। ल, पतिको र मातापिताको पुत्र प्रेम पनि स्वयं आफ्नैका निमित्त कामना पूर्तिका निम्ति हो। पत्नी पतिसँग प्रेम गर्छे किनभने पति उसको जीवनयापन गराउँछ। पतिले के गर्छ? उसको जीवनयापन गराउँछ, खुवाउँछ, सम्पत्ति जोड्छ, दुःख गर्छ, कमाउँछ, आफ्नो पत्नीलाई पालन पोषण गर्छ। पति रहेदेखि म बाँच्न सकुला, यस्तै आशा र अपेक्षाले पत्नी पतिसँग प्रेम गर्छ। यस्तै प्रकारले पति पनि पत्नीलाई खासै प्रेम गर्दैन। हेर्नुहोस्, पतिले पनि पत्नीलाई खासै प्रेम गर्दैन। ऊ त्यसलाई यसका निम्ति प्रेम गर्छ कि त्यसले मलाई उसका इच्छाहरू पूर्ण गरिदिन्छ। माता पिता पुत्रलाई यसकारण प्रेम गर्छन्, ठुलो भएपछि उनको लालन पालन छोराले गर्ला। मनुष्यले मनुष्यलाई कहिले प्रेम गर्दैन, तर आफ्नो स्वार्थको लागि सबैले प्रेम गर्छन्। बुझ्नुभयो? हामीलाई आफ्ना घरमा पतिले पत्नीलाई, पुत्रले पितालाई, पिताले पुत्रलाई जति माया प्रेम जे जे भइराखेको छ सबै के को लागि त? आफ्नै स्वार्थको लागि हो। कसैले कसैको लागि प्रेम गर्दैन। हेर्नुहोस्, प्रहलादले भने, कयौँ जन्मको अनुभवबाट म भन्न सक्छु हे पिताजी, संसारमा कसैले पनि साँच्चैको शान्ति पाएको छैन। छ त? हर व्यक्ति हर एउटा न एउटा कुरोबाट अशान्ति छ, अशान्त छ, दुःखी छ। घरमा राम्ररी भजन गर्न पाइँदैन, पाइन्छ? पाइँदैन, एउटा न एउटा बाधा आइहाल्छ। त्यसकारण भजन घरमा नगरेर वनमा गएर गर्नुपर्छ, एकान्तमा गएर नारायणको आराधना गर्नुपर्छ। एकान्तमा गएर। समाज सुधारको भावना यस्तो त ठिकै हो। मान्छेले समाज सुधार्छु, आफै सुध्रेको छैन, समाज कसरी सुधार्छ? हेर्नुहोस्, कसैले कसैलाई सुधार्न सक्दैन। हेर्नुहोस्, शास्त्रले चाहिँ के भन्छ भने तिमी आफू सुध्र, पहिला आफू सुध्र, आफू सुध्र, आफू बन। समाज सुधारको भावना यस्तो त ठिकै हो, तर यससँगै अहङ्कार पनि उत्पन्न हुन्छ। हेर्नुहोस्, अहङ्कार उत्पन्न हुन्छ र अहङ्कारले आफूसँग सबै अवगुण लिएर आउँछ। आफूसँग के गर्छ? सबै अवगुण लिएर आउँछ। समाजलाई कसैले पनि सुधार्न सकेको छैन। कसैले पनि म समाज सुधार्छु भनेर लाग्नु व्यर्थ छ। आज त कसैले पनि समाज सुधार्न सकेको छैन। हेर्नुहोस्, त्यसकारण तिमीले यही भावना गरे कि म आफ्नो जीवन र मनलाई नै सुधार्नेछु, म आफ्नो जीवन र आफ्नो मनलाई म सुधार्नेछु। हेर्नुहोस् त, यो भागवत रहस्य दिव्य पावन कथा। हे प्रभु, हजुरहरू कहाँ कहाँबाट हेर्नुभयो, सुन्नुभयो, कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला है। हजुरहरूले जहाँबाट सुने पनि, र सब्सक्राइब गर्न पनि नभुल्नुहोला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई। साधारण मानिसले जगतलाई सुधार्न सक्दैन। साधारण मानिसले यो संसारलाई सुधार्न, परिवर्तन गर्न सक्दैन। यो काम त शुक्राचार्य या वल्लभाचार्यको हो। यहाँ भनेको छ कि मानिसले जगतलाई सुधार्न सक्दैन, सक्छ? सक्दैन। यो काम प्रहलादको यस्तो कुरा सुनेर हिरण्यकश्यपु क्रोधित भयो, रिसायो। हिरण्यकश्यपु क्रोधले रिसाएर उसले सन्न र अमर्कलाई दोष दिएर भन्यो, मेरो बालकलाई तिमीले के उपदेश दियो हँ? यस्तो के कस्तो उपदेश दिइराखेका छौ?
के उपदेश दिइराखेका छौ? सन्ना अमर्कले भने, हामीले यस्तो शिक्षा कसैलाई कहिले दिएका छैनौँ, यो शिक्षा हामीले कसैलाई दिएका छैनौँ। सन्ना अमर्कले भने, हिरण्यकश्यपु हेर, देव मसित डराउँछन्, उनीहरू सूक्ष्म रूप धारणा गरेर विष्णुको प्रचार गर्छन्, त्यसकारण तिनीहरू सावधान भएर बस है। सन्ना अमर्कले प्रहलादलाई सोधे, हामीले जुन कुरा तिमीलाई कहिल्यै पढाएनौ त्यो तिमीले आफ्नो पिताका समक्ष किन भन्यौ? सन्ना अमर्कले प्रहलादजीलाई सोधे, हामीले पढाएकै थिएन, जुन कुरा पढाएकै थिएन भने त्यो कुरा पिताजीलाई किन भन्यौ त? सन्ना अमर्कले यो कुरा भने, किन भन्यौ? प्रहलाद, गुरु जीव न कसैको भनाइमा भक्ति गर्छ न ईश्वरतर्फ मन लाग्छ। त्यसो त सन्त कृपा र सत्सङ्ग बिना भक्तिको रङ्ग लाग्दैन। सन्त कृपा र सत्सङ्ग बिना कहिले पनि भक्तिको रङ्ग लाग्दैन, तर प्रभु कृपाबाट पनि भक्तिको रङ्ग चाहिँ लागिहाल्छ। भगवानको कृपाबाट नै भक्तिको रङ्ग लाग्छ। हेर्नुहोस्, भगवानको कृपा नभइकन हामीलाई भगवानप्रति प्रेम पनि हुँदैन, श्रद्धा हुँदैन, भक्ति हुँदैन। केही दिनपछि हिरण्यकश्यपुले फेरि फेरि प्रहलादजीलाई सोध्यो। केही दिनपछि आएर फेरि सोध्यो, बाबु, गुरुसँग यी दिनहरूमा तिमीले जो शिक्षा पाएका छौ त्यसमध्येमा केही असल कुराहरू मलाई पनि भन न। हिरण्यकश्यपुले फेरि प्रहलादजीलाई सोध्यो। प्रहलादजी भन्न थाल्नुहुन्छ, पिता, विष्णु भगवानका भक्ति 9 प्रकारका छन्। ल हेर्नुहोस् है, भगवान विष्णुका भक्ति 9 प्रकारका छन्। भगवानको नाम गुण लीला आदिको श्रवण गर्ने, भगवानको कीर्तन गर्ने, उनको स्वरूपको स्मरण गर्ने, चरणको सेवा गर्ने, पूजा अर्चना गर्ने, वन्दना गर्ने, दास्य भाव राख्ने, सख्य भाव राख्ने र भगवानमा आत्मनिवेदन हुने, शरणागत हुने। प्रहलादजीले यो बताउनु भयो हिरण्यकश्यपुलाई, भगवानमा समर्पण भावले यो नवधा भक्ति गर्नु नै सर्वोत्तम अध्ययन हो भन्ने म मान्छु पिताजी भनेर प्रहलादजीले हिरण्यकश्यपुलाई बताउनुभयो। नवधा भक्तिद्वारा प्रभु प्रसन्न हुन्छन् पिताजी। प्रभुको प्रसन्नताले नै जीवन सफल हुन्छ। भगवानको प्रसन्नता, भगवानको खुसीले गर्दाखेरि के हुन्छ भन्दा हाम्रो जीवन सफल हुन्छ। भोगोपभोगले मात्र शान्ति पाइँदैन, भोगको उपभोगले मात्रै शान्ति पाइँदैन। छोराका कुरा सुनेर हिरण्यकश्यपु क्रोधित भयो, रिसायो। प्रहलादजीको कुरा सुनेर हिरण्यकश्यपु रिसले चुर भयो र उनलाई आफ्ना काखबाट फ्याँकिदियो। प्रहलादजीले आफ्नो काखबाट फ्याँकिदियो। फ्याँकिदिएर यस बालकलाई मार, यसलाई मार भनेर सेवकहरूलाई आदेश दियो। ल हेर्नुहोस् कतिसम्म पापी हिरण्यकश्यपु, यसले मेरो शत्रुको नाममा मात्रै भजन गरिरहेछ, यो मारिन लायक छ भन्ने आज्ञा पाउन साथ दैत्यका सेवकहरू प्रहलादलाई मार्न दौडिए। हेर्नुहोस्, प्रहलादलाई मार्नको लागि दौडिए। प्रहलादको दिव्य दृष्टि थियो, प्रहलादजीको दिव्य दृष्टि थियो। उनलाई तरबारमा पनि भगवान कृष्णको दर्शन भयो। तरबार लिएर मार्न गएका दैत्यका सेवकको त्यो तरबारमा पनि कृष्णको दर्शन भयो र जसका हातमा तरबार थियो त्यसैमा कृष्णको दर्शन भयो। हेर्नुहोस्, संसारमा धेरै किसिमका सुन्दर पदार्थहरू छन्, सबैलाई भगवत भावले हेर। हामीले सबैलाई के भावले हेर्ने त? भगवत भावले हेर। जगतको काम गरिरहे पनि ईश्वरसँग सम्बन्ध बनाऊ। जगतमा विभिन्न प्रकारका कर्म गरे पनि ईश्वरसँग सम्बन्ध बनाऊ। बालकको अपेक्षा बालकृष्णसँग संलग्न रह्यो भने, बालकको अपेक्षा बालकृष्णसँग संलग्न रह्यो भने श्रीकृष्ण भेटिनुहुन्छ, भगवान कृष्ण भेटिनुहुन्छ। लीन भयो भने मुक्ति पाइन्छ, मनुष्यको उद्धार हुन्छ। हाम्रो जीवनको लक्ष्य नै यति नै हो। स्वरूप शक्ति बिना भक्ति फलवती हुँदैन। स्वरूप शक्ति बिना भक्ति फलवती हुँदैन। सांसारिक विषयमा प्रेम हुनु भनेको आसक्ति हो। सांसारिक विषयमा प्रेम हुनु भनेको आसक्ति हो। भगवानप्रति प्रेम हुनु भनेको भक्ति हो। यो कुरा बुझ्नुपर्छ।
परमात्मादेखि बाहेक हामीले जे चिन्तन गर्छौँ त्यो सबै के हो त? आसक्ति हो। र भगवानमा प्रेम हुनु भनेको चाहिँ भक्ति हो। संसारको आसक्ति बन्धनकर्ता हुन्छ र भगवतको आसक्ति, भगवानको आसक्ति मुक्तिदायक हुन्छ। कति सिद्धान्त हेर्नुहोस्, अति दिव्य छ यो कथा। हजुरहरूले कहाँ कहाँबाट हेर्नुभयो, सुन्नुभयो, मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। प्रिय भक्तजनहरू, सबैजनाले मेरा 18 पुराणका कथा, यो चाहिँ भागवतको रहस्य हो। अति यो भागवतभित्रको गूढ रहस्य कथा म बताउँदैछु। हरेक दिन म यसै समयमा लाइभ आउनेछु। हजुरले सुनेर लाभ लिनुहोला, बार बार सुन्नुहोला। दिनमा 5 पटक सुन्दा पनि फरक पर्दैन। घरमा बस्दाखेरि पनि यही भिडियोलाई खोलेर हजुरहरूले जे काम गर्दा पनि भक्तिमय हुन्छ, आनन्द हुन्छ, हाम्रो मन शान्त हुन्छ, हाम्रो व्यवहार परिवर्तन हुन्छ, मनमा सत्वगुणको भाव जागृत हुन्छ। शुकदेव सावधान गराउँदै महाराज परीक्षितलाई भन्नुहुन्छ, राजन, आँखामा कामलाई र मनमा स्वार्थलाई थान नदेऊ। दुईटा कुरा, यो आँखामा कामलाई र मनमा स्वार्थलाई थान नदेऊ, ती बस्न नदेऊ यी दुई ठाउँमा। जगतलाई समभावले हेर। यदि आँखामा खराबी छ भने जगत पनि खराब नै देखिन्छ। यदि आँखा खराब छ भने जगत पनि खराब नै देखिन्छ। संसारमा प्रेम भयो भने भक्ति हुन सक्दैन। यो संसारमा हामीमा माया बस्यो भने, यसैमा हामी रमायौँ, यसैमा भुल्यौँ भने भगवानमा भक्ति गर्न सक्दैनौँ। हेर्नुहोस्, त्यसै कारणले गर्दा प्रभुका स्वरूपमा आसक्ति हुनु नै भक्ति हो। प्रभुको स्वरूपमा के हुनु पर्यो? आसक्ति हुनु पर्यो। भक्ति भयो भने मुक्ति पाउन सकिन्छ। हेर्नुहोस्, भगवानमा प्रेम भयो, भक्ति भयो भने मात्रै मुक्ति पाउन सकिन्छ। भगवान श्रीकृष्ण सिवाय अरू कुनै पनि वस्तु सुन्दर छैन। भगवान श्रीकृष्ण सिवाय अरू कुनै पनि वस्तु सुन्दर छैन। यहाँ हेर्नुहोस्, अब एउटा उदाहरण आयो। दुई व्यक्ति फुल किन्न भनेर बजार गएछन्। सुन्नुहोस् है, उदाहरण कस्तो छ। दुईजना व्यक्ति फुल किन्न भनेर बजार गएछन्। एउटालाई भगवानको पूजाका निम्ति फुल लिनु थियो र अर्कालाई चाहिँ पत्नीका निम्ति बेणी लिनु थियो। पहिलो व्यक्ति भक्त हो, दोस्रो व्यक्ति आसक्त हो। हेर्नुहोस्, पहिलाका हृदयमा परमात्माको श्रृङ्गार गर्ने भावना छ, भक्ति छ। दोस्रो भक्ति पत्नीको श्रृङ्गार गर्न चाहन्छ, उसका मनमा सांसारिक विलासिताको आसक्ति छ। हेर्नुहोस्, दुईटा दुई थरीका छन्। हेर्नुहोस्, दुवै मानिसको क्रिया त एउटै हो, फुल किन्नु, तैपनि एकको क्रियामा भक्ति छ, अर्काको क्रियामा आसक्ति छ। हेर्नुहोस् त, दैत्य प्रहलादलाई पिट्न थाले र उनलाई अलिकति पनि दुःख भएन, प्रहलादजीलाई अलिकति पनि दुःख भएन। प्रहलादको भक्ति दिव्य थियो, उनी निर्भय थिए। उनलाई मार्न कति उपाय गरे तर पनि प्रहलादजी मरेनन्। कति धेरै दैत्यका सेवकहरूले कति प्रयास गरे प्रहलादजीलाई मार्न, तैपनि उनी मरेनन्। हिरण्यकश्यपुलाई लाग्यो यो त जादुगर होला, कुनै जादुगर पो रहेछ। उसले आज्ञा दियो प्रहलादलाई अँध्यारोमा लगेर बन्द गरिदेऊ, त्यहाँ अन्न जलको अभावले मर्नेछ, त्यहाँ लगेर थुनिदेऊ एउटा अँध्यारो कोठामा लगेर। प्रहलादलाई बन्दी बनाए पनि उनलाई कुनै कुराकोले डर लागेन। उनले सोचे बेसै भयो, अब म यहाँ शान्तिपूर्वक भजन कीर्तन गर्न पाउँछु। प्रहलादजीले यो सोच्नुभयो। हेर्नुहोस्, सुखमा भगवत कृपाको अनुभव गर्ने मानिस वैष्णव हो। सुखमा भगवत कृपाको अनुभव गर्ने मानिस वैष्णव हो। तर जो दुःखमा पनि भगवत कृपाको अनुभव गर्छ भने त्यो महान वैष्णव हो। प्रहलादजी महान वैष्णव हुनुहुन्थ्यो, महान वैष्णव। हेर्नुहोस्, वैष्णव बन्न पनि सजिलो छैन। सुखमा भगवानको भजन गर्नु त सामान्य नै हो, तर दुःखमा पनि जसले भगवत कृपाको अनुभूति गर्छ त्यो चाहिँ महान वैष्णव हो। दुःखमा पनि जसले सेवा स्मरण भगवानको छाड्दैन त्यो महान वैष्णव हो। देवकी र वसुदेवले कति कष्ट सहनु पर्यो र पनि उनीहरूले धैर्य छाडेनन्। याद गर्नुभएको छ, यो भागवतको अन्त्यमा आउँछ दशम स्कन्धमा। देवकी र वसुदेवले कस्तै दुःखमा पनि आफ्नो धैर्यलाई छाडेनन्।
हामी सानोतिनो दुःखले नै आत्तिएर सोच्छौँ कि मैले त यति सेवा स्मरण गरेर पनि भगवान्ले कष्ट नै किन दिए त। हाम्रो व्यवहारमा अलिकति दुःख अलिकति कष्ट आयो भने हामी सोच्छौँ मैले यत्रो गरेको थिएँ त पनि किन कष्ट भोग्नु पर्यो मलाई भनेर हामी उल्टै भगवान्लाई दोष दिन्छौँ। हाम्रो साधनामा अझै पनि हाम्रो योग्यता पुगेको छैन। हेर्नुहोस्, अतिशय दुःखदायी अवस्थामा पनि प्रहलादजी यही सोध्छन्, मेरो भगवान मसँग हुनुहुन्छ, म किन डराउनु? मेरो भगवान मैसँग हुनुहुन्छ, म किन डराउँ? भय आक्रान्तबाट ईश्वर टाढा छन्। भगवानले गीतामा भन्नुभएको छ, म तिम्रो नजिक छु, म तिमीलाई देख्छु र पनि तिमीले मलाई देख्न पाउँदैनौ। हेर्नुहोस् त, देखाएको छ त हामीले, हामी भगवान जति नजिक हाम्रो कोही पनि अरू छैन। याद छ हजुरहरूलाई? हाम्रो नजिकमा भनेको भगवान मात्रै हुनुहुन्छ। हाम्रो जति नजिक भगवान हुनुहुन्छ अरू छैन। हामीले भगवान जो नजिक छ उसलाई देखेको छैन र जो हामी नजिकभन्दा अलि टाढा अरू छन् अरूलाई देख्छौँ। भगवान जतिको नजिक अरू कोही पनि हुनुहुन्न हाम्रो। अँध्यारोमा पनि प्रहलादजी भयभीत भएनन्। उनी कृष्णको कीर्तन गर्न थाले। हेर्नुहोस्, अँध्यारोमा लगेर थुन दिए प्रहलादजीलाई, तैपनि विचलित भएनन्। भगवानको भजन गर्न थाले, भगवान कृष्णको कीर्तन गर्न थाले। उनलाई आज आफ्नो शरीरको पनि भाव थिएन। प्रहलादजीलाई आफ्नो शरीरको पनि भान थिएन, भाव थिएन। भगवत प्रेममा जसलाई देहाभिमान हुँदैन, देहको अभिमान हुँदैन, उसलाई संसारका कुनै पनि विकारले प्रभावित गर्न सक्दैन। संसारका कुनै पनि विकार वासनाले त्यस्ता भक्तलाई प्रभावित गर्न सक्दैन। भगवानले लक्ष्मीलाई सोध्नुभयो, भगवानजीले लक्ष्मीलाई सोध्नुभयो, जगतमा कोही जीव भोको त बसेको छैन लक्ष्मी, कोही जीव भोको त बसेको छैन? लक्ष्मीले भन्नुभयो, तपाईँको भक्त प्रहलाद कैदमा भोकै परिराखेको छ। लक्ष्मी माताले भन्नुभयो, हे पतिदेव, हे नारायण, हे भगवान, हजुरको कुनै भक्त भोकै बसेका छन्। हेर्नुहोस्, भगवानले भन्नुभयो, देवी उसलाई छिट्टै प्रसाद पठाइदेऊ। भगवानले लक्ष्मीलाई भन्नुभयो, देवी उसलाई छिट्टै प्रसाद पठाइदेऊ। लक्ष्मीले प्रहलादलाई आफ्नो पुत्र स्वीकार गर्नुभयो र पार्षदहरूले प्रहलादलाई भने, तिम्रा निम्ति लक्ष्मीले यो प्रसाद पठाउनु भएको छ। हेर्नुहोस्, कस्तो दिव्य कृपा, भगवानको कृपा। प्रहलादजीले प्रणाम गरे। उनले सोचे, प्रभुले म माथि कति कृपा गर्नुभएको छ, कति कृपा भइराखेको छ म माथि, उहाँलाई मेरो कतिको चिन्ता छ। हेर्नुहोस्, कति चिन्ता छ भगवानलाई। कारावासमा पनि मेरो निम्ति उहाँले प्रसाद पठाइदिनु भयो। हिरण्यकश्यपुका सेवकहरूलाई आश्चर्य लाग्यो। उनीहरू विचार गर्न थाले, यहाँ हामी पाले बसेर पनि प्रहलाद भोजन कसरी गरिरहेछन् त? गेटमा पाले बसिराखेका छन्, थुनिरहेछन्, कसैले प्रसाद दिएका छैनन्, खानेकुरा दिएका छैनन्। तर प्रहलादले भने, यहाँ उनीहरूले भन्न लागे कि हामी पाले बसेका छौँ तापनि कसरी प्रसाद मिलिराखेको छ त? यहाँ विचार गर्न थाले, कसरी भोजन, यी जादुगर त होइनन्, यी जादुगर त होइनन्। तिनीहरूले गएर हिरण्यकश्यपुलाई यो कुरा गरे। यो कुरा भने उसले कारावासमा गएर हेर्दा त प्रहलाद प्रसाद खाइरहेछन्, प्रसाद खाइराखेका छन्। उसले छोरोलाई सोध्यो, प्रहलाद साँच्चै भन्, यो भोजन कसले दियो हँ? हिरण्यकश्यपुले कारावासमा गएर प्रहलादजीलाई सोध्यो, भन यो प्रसाद कसले पठाइदियो, कहाँबाट आयो? प्रहलादले भने, माताका गर्भमा जसले मेरो भरण पोषण गरेको थियो, यहाँ पनि उसैले मेरो भरण पोषण गरिरहेछ। प्रहलादजीले के भन्नुभयो, गर्भमा मलाई जसले भरण पोषण गर्यो, यहाँ पनि मलाई उसैले भरण पोषण गरिरहेको छ। हेर्नुहोस् पिता, यो कारावासको कोठा तैपनि ठुलो छ, अझ कारावासको कोठा त ठुला छ, तर गर्भवास त कति साँघुरो थियो। त्यहाँ मलाई पोषण गर्नेले यहाँ पनि मेरो पोषण गर्ला। हिरण्यकश्यपुले सोच्यो, यो कुनै उपायले नमर्ने भयो बाबा, यो कुनै उपायले मर्दैन भन्ने सोच्यो हिरण्यकश्यपुले। कहीँ मलाई नै मार्न आएको त होइन यो। हिरण्यकश्यपुलाई शङ्का लाग्यो, न कतै मैलाई पो मार्न आयो कि। ऊ आत्तिएर सन्न अमरको छेउ गयो। राजाको निस्तेज मुख देखेर सन्न अमर्कले आश्वासन दिँदै भने, 5 वर्षको एउटा सानो बालकले तपाईँलाई कसरी मार्न सक्छ है मार्न सक्दैन। हामी त्यसलाई वरुण पासले बरु बाँधिदिनेछौँ, वरुण पासले त्यो बालकलाई बाँधिदिनेछौँ। उनीहरूले प्रहलादजीलाई वरुण पासले बाँधेर घर फर्किए सन्न र मर्काले। प्रहलादको दृष्टि मङ्गलदायी भइसकेको थियो, प्रहलादजीको दृष्टि मङ्गलदायी भइसकेको थियो। त्यसैले उनलाई सबै ठाउँमा श्याम सुन्दरकै दर्शन हुन थाल्यो। जताततै जति हिरण्यकश्यपुले दुःख दिन्छ त्यति भगवानको दर्शन मिल्छ, जताततै भगवान श्याम सुन्दरको दर्शन मिल्न थाल्यो। एकपटक गुरु बाहिर गएका थिए, शिष्यहरूले भकुण्ड खेल्ने सोचे, प्रहलादले उनीहरूलाई भने, आज म तिमीहरूलाई एउटा नयाँ खेल खेलाउँछु। उनले ती बालकहरूलाई भागवत धर्मको उपदेश दिँदै भने। प्रहलादजीले के भने त भागवत धर्मको उपदेश साथीहरूलाई भने, कौमार आचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। अति दिव्य श्लोक छ यो भागवतको, प्रहलादजीले बताउनु भएको। प्रिय मित्र हो, यस संसारमा मानव जन्म अत्यन्त दुर्लभ छ। हामीले गम्भीर रूपमा एकपटक सोचेर विचार गरौँ, हाम्रो यो जन्म अत्यन्त दुर्लभ छ। यो मानव चोला, मानव जन्म अति दुर्लभ छ। यसको सहाराले परमात्मालाई प्राप्त गर्न सकिन्छ। यो मानव शरीरको सहायताले परमात्मालाई प्राप्त गर्न सकिन्छ। यो दुर्लभ शरीर पाएर परमात्मालाई प्राप्त गर्ने हो। तर यसको अन्त्य कहिले आउने हो भन्ने सबैलाई थाहा छैन। यो शरीरको अन्त्य कहिले आउँछ हामीलाई थाहा छ त? कहिले अन्त्य हुन्छ ठेगान छैन, थाहा छैन। त्यसकारण बुद्धिमान पुरुषले यौवन र वृद्ध अवस्थाको विश्वास नगरोस्। हामीले म जवानै छु, म कहाँ मर्छु र भन्ने नसोचौँ। हाम्रो कालको ठेगान छैन, यसको अन्त्यको ठेगान छैन। हेर्नुहोस् कति दुर्लभ कथा, ती दिव्य उपदेश, दिव्य वाणी बोल्नु भएको छ प्रहलादजीले। त्यसै कारणले बाल्य अवस्थादेखि नै प्रभु प्राप्तिका निम्ति साधना गर्नुहोस्। प्रहलाद चरित्रले पनि हामीलाई बाल्य अवस्थाबाट नै ईश्वरमा भजनमा लीन हुनुपर्छ भन्ने कुरा सिकाएको छ प्रहलादको चरित्रले। आमा बाबुले आफ्ना सन्तानमा धार्मिक संस्कार उब्जाइदिनुपर्छ। हेर्नुहोस्, जसले सन्तान जन्माउँछ, आमा बाबु जो बन्दछ उसले आफ्नो सन्ततिमा के सिकाउने त भन्दा धार्मिक संस्कार। आफ्नो सन्ततिमा धार्मिक संस्कार के हो त? सत्सङ्ग सुन्ने, कथा सुन्ने, आफ्नो उत्तम लक्ष्य चयन गर्ने, त्यो लक्ष्यमा निरन्तर लागिरहने, हर समय परमात्माको स्मरण गर्न लगाउने, भगवानको भजन गर्न लगाउने, ध्यान गर्न लगाउने, जप गर्न लगाउने, यो हो आफ्नो सन्ततिलाई दिने संस्कार भनेको। हेर्नुहोस्, वृद्ध अवस्थामा त देहको सेवा त हुन सक्छ, यो शरीरको सेवा त हुन सक्छ, तर देवको सेवा हुन सक्दैन। वृद्ध अवस्थामा गाह्रो हुन्छ। मानव शरीर भोग उपभोगका निम्ति होइन, हाम्रो यो शरीर भोग्नका लागि मात्रै होइन। यसको प्राप्ति त भगवत भजनद्वारा प्रभु प्राप्तिका निम्ति भएको हो। यो शरीर नाशवान भएर पनि मनुष्य जन्म दुर्लभ छ। यस शरीर नाशवान भएर पनि मनुष्य जन्म यो दुर्लभ छ, किनभने जन्मले नै इच्छित वस्तु दिन सक्छ। यस अनित्य र नाशवान शरीरबाट नित्य वस्तु भगवानको प्राप्ति हुन सक्छ। यो त फाइदा छ नि, हामीले यो शरीर धारण गरे पनि नित्य भगवानको प्राप्ति हुन सक्छ। यो मानव शरीर ज्यादै मूल्यवान छ। हेर्नुहोस्, यो शरीर मूल्यवान छ, हेर्नुहोस् ज्यादै मूल्यवान छ। कतिपटक जन्म मरणको पीडा सहँदै जीव यस शरीरमा आएको छ। हामी कतिपटक जन्म्यौँ, कतिपटक मऱ्यौँ, याद छ त? योभन्दा अघिल्लो जुनीमा के थियौँ, कस्तो प्रकारले जन्म्यौँ, के कर्म गऱ्यौँ, त्यो बेलाको आमा बाबा को हुनुहुन्छ, हाम्रा सन्तति के थिए, कस्तो संसार थियो, याद छ? कसैलाई होस छैन। हेर्नुहोस्, हामी कतिसम्म अहिले पनि बेहोसी छौँ यो मानव शरीर पाएर पनि। हामीलाई त्यो केही चिन्ता छैन, केमा रमाइरहेछौँ संसारमा, भौतिक प्रपञ्चमा, धनमा, देश विदेश, होइन? यस्तोमा हामीले चिन्तन गरेर हाम्रो जीवन बर्बाद बनाएछौँ। ईश्वर नित्य छ, शरीर अनित्य छ। यो शरीर क्षणभङ्गुर छ, कर्कलाको पानी जस्तो ढलपल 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 कतिखेर ढल्छ थाहा छैन। यस अनित्य शरीरबाट नै नित्य ईश्वरको प्राप्ति हुन सक्छ। त्यसकारण मानव देहको पनि ठूलो महिमा छ, यो मानव शरीरको ठूलो महिमा छ। भन्दछन् कुनै बेला मानिसको आयु 100 वर्षको हुन्थ्यो। हेर्नुहोस्, कुनै बेला यो मानिसको आयु 100 वर्षको हुन्थ्यो। आजकल त त्यस्तो कुरो पनि छैन, 100 वर्ष बाँचिन्छ भन्ने पनि आजकल अझ छैन। आज त आधा आयु निद्रा अवस्थामा बित्या हुन्छ, सुतेरै, हेर्नुहोस्, निदाएरै, आलस्य निद्रा तन्द्रामा। चौथो भागको आयु बाल्य अवस्थामा बित्या हुन्छ र कुमार अवस्थामा पनि बितिहाल्छ। यौवन वर्षको यौवनको आयु काम उपभोगमै बित्दछ, वृद्ध अवस्थामा पनि निरर्थक नै हुन्छ। हेर्नुहोस्, हाम्रो आयु दिन समय कसरी बित्या छ हेर्नुहोस् त। किनभने शारीरिक क्षीणताको कारण वृद्ध अवस्था केही पनि काम हुन पाउँदैन। शरीरमा कष्ट हुन्छ, पीडा हुन्छ, रोग हुन्छ, शरीर दुर्बल हुन्छ, कहाँको भगवानको चिन्तन गर्न सक्नु। त्यसकारण अब कति नै वर्ष रह्यो र कति थोरै वर्ष छ र यी शेष वर्षमा आत्मकल्याणको साधना कहिले गर्ने, कसरी गर्ने छ त, हामीलाई होस छ त। हेर्नुहोस् कतिसम्म बेहोसी छौँ हामी। त्यसकारण व्यक्ति सधैँ आत्मकल्याणको प्रवृत्तिमा लागिराखोस्, हर समय आत्मकल्याणको प्रवृत्तिमा लागोस् भन्नेको छ। यावत् स्वस्थमिदं कलेवरगृहं यावच्च दूरे जरा यावच्चेन्द्रिय शक्तिरप्रतिहता यावत्क्षयो नायुषः आत्मश्रेयसि तावदेव विदुषा यत् कार्य प्रयत्नो महान प्रदीप्ते भवने तु कूपखननं प्रत्युत्तमः कीदृशः। हेर्नुहोस् कति दिव्य श्लोक छ। जबसम्म यो शरीर रूपी गृह स्वस्थ छ, कति दिव्य श्लोक छ यो, यसको अर्थ सुन्नुहोस्। जबसम्म यो शरीर रूपी गृह स्वस्थ छ, जबसम्म वृद्ध अवस्थाले आक्रमण गरेको छैन यो शरीरलाई, जबसम्म इन्द्रियको शक्ति पनि क्षीण भएको छैन, आयु पनि क्षय भएको छैन, विद्वान व्यक्तिले त्यतिन्जेलमै आत्मकल्याणको प्रयत्न गरोस्। अन्यथा घरमा आगो सल्किसकेपछि इनार खनेर के काम छ? घरमा आगो लागिसकेपछि अब म इनार खन्छु भनेर केही पनि काम छैन। यतो यतेत कुशल क्षेमाय भयमाश्रितः शरीरं पौरुषं यावन् विपद्येत पुष्पकलम। हाम्रो मगजलाई कति प्रकारको भयले घेरिराखेको छ, याद गर्नुभएको छ? हामीलाई कति प्रकारको भयले घेरिराखेको हुन्छ। यो शरीर भगवत प्राप्तिको निम्ति पर्याप्त छ। हाम्रो यो शरीर भगवत प्राप्तिको लागि यो शरीर पर्याप्त छ। तर रोगग्रस्त भएर मृत्युवश भयो भने पहिले नै आत्मकल्याणको निम्ति प्रयत्न बुद्धिमानले गर्नुपर्छ। त्यसो त मानिस दुःख माग्दैन तापनि अचानक आइहाल्छ। हामीले दुःख कहिले मागेका छैनौँ, तर अचानक हामीलाई दुःख आउँछ। हेर्नुहोस्, यसैले यस्तो भाकल गर्दैन, मलाई ज्वरो आयो भने म सत्यनारायणको पूजा गराउला। हेर्नुहोस्, तर त मानिस दुःख माग्दैन तापनि अचानक आइहाल्छ। मलाई ज्वरो आयो भने म सत्यनारायणको पूजा गराउला। हेर्नुहोस्, यस्तोमा गराउला, तैपनि ज्वरो त आइहाल्छ। प्रयत्न बिना नै जस्तै प्रकारले प्रारब्ध अनुसार दुःख आउँदछ, त्यस्तै प्रकारबाट सुख पनि आउँछ। सुख दुःख दुवै प्रारब्धको अधीनमा छन्। हामीलाई प्रारब्ध अनुसार नै ती पाइन्छन् सुख दुःख। यसका निम्ति प्रयत्न अनावश्यक छ। सुख पाउनको लागि पनि प्रयत्न गर्नु बेकारै छ, त्यो स्वतै आउँछ। पूर्वजन्मका कर्मको फल हो प्रारब्ध। हाम्रो पूर्वजन्मको कर्मको फल हो प्रारब्ध। हेर्नुहोस्, दरिद्र सम्पन्न हुन्छ, सम्पन्न दरिद्र हुन्छ, यो अवश्य। के हुन्छ प्रारब्धले? दरिद्र सम्पन्नशाली हुन्छ, सम्पन्न दरिद्र हुन्छ। प्रारब्ध अनुसार जे पाइन्छ त्यसका निम्ति प्रयत्न अनावश्यक छ। कति राम्रो कुरा छ हेर्नुहोस् त यो भागवत रहस्यमा, कति यथार्थ कुराहरू छ। हामीले यी कुरालाई धेरै मनन गरेर, विचार गरेर, तीव्र वैराग्य लिएर आफ्नो आत्माको खोजीमा लागेर भगवत भक्तिमा लाग्नुपर्छ। हेर्नुहोस्, समय बेकारमा खेर हाल्नुहुन्न। प्रारब्ध अनुसार जे पाइन्छ त्यसका निम्ति प्रयत्न गर्नु अनावश्यक छ। त्यसैले सांसारिक सुखभोगको प्राप्तिका निम्ति प्रयत्न नगरेर परमात्मालाई प्रसन्न गर्ने प्रयत्न गर, भगवानलाई प्रसन्न गर्ने प्रयत्न गर, परमात्मालाई पाउनका निमित्त नै प्रयत्न गर। प्रारब्धद्वारा नै जो हुने भइरहेछ त्यसका निम्ति सब प्रयत्न गर्छन्। प्रारब्धद्वारा नै जे हुने हुन्छ त्यही प्रयत्न गर्छन् हेर्नुहोस् मान्छे। तर जसका लागि प्रयत्न गर्नुपर्ने हो त्यसलाई कोही पनि प्रयत्न गर्दैन। जसको लागि हाम्रो जीवन प्रयत्न गर्नुपर्ने हो त्यो प्रयत्न गर्दैन। परमात्माका निम्ति कसैले पनि केही गर्दैन। सत्कर्ममा प्रयत्न प्रधान छ, प्रारब्ध होइन। सत्कर्ममा बाधा गर्ने शक्ति प्रारब्धमा छैन। मनुष्यको आफ्नै दुर्बलताको कारण प्रभु भजनमा बाधा उपस्थित हुन्छ। बालकले प्रहलादसँग सोधे, यदि हामीले वृद्धावस्थामा नै भजन गर्यौँ भने नि? प्रहलादले उनीहरूलाई सम्झाए, भजन यौवनमा नै हुन सक्छ, वृद्धावस्थामा शारीरिक दुर्बलताको कारण ईश्वरको आराधना हुन पाउँदैन। प्रहलादजीले आफ्ना साथीहरूलाई भन्नुभयो, पाउँदैन। वृद्ध अवस्थामा देहको भक्ति त हुन सक्छ तर देवको होइन। बालकहरूले सोधे, फेरि हामी अहिले नै भक्ति किन गरौँ, युवा अवस्थामा नै गरौँला। प्रहलाद भन्छन्, यौवनमा मद उत्पन्न हुन्छ, यौवनमा पनि दुःख हुन्छ। युवा अवस्थामा मनुष्यले इन्द्रियसँग प्रेम गर्छ। मनुष्यले युवा अवस्थामा पुगेपछि इन्द्रियसँग प्रेम गर्छ। प्रहलादले दैत्य बालकलाई सम्झाइराखेको कथा हो यो। र इन्द्रियको अधीन हुन्छ युवा अवस्थामा। यौवनमा कयौँ खालका मोहमा फस्छ युवा अवस्थामा व्यक्ति। अर्थोपार्जन र इन्द्रियको लालन पालनमा उसले आयु नष्ट गर्छ। आत्मा नै इन्द्रियको स्वामी हो, तैपनि मनुष्य इन्द्रियको दास बनेको हुन्छ। यो कुरो सर्वसामान्य छ। हेर्नुहोस्, बडा बडा विद्वान पनि सारा दिन धनका पछि दौडधुप गर्छन्। हेर्नुहोस् त कस्तो छ अहिलेको परिस्थिति। बडा बडा विद्वान पनि सारा दिन धनको पछि दौडन्छन्, दौडधुप गर्छन् र रातमा कामान्ध बन्छन्। विद्याको फल त जन्म मृत्युको व्यथाबाट मुक्ति र परमात्माको प्राप्ति नै हो। पढाइको फल भनेको जन्म मृत्युको व्यथाबाट मुक्ति र परमात्माको प्राप्ति नै हो। विद्याको फल धन या प्रतिष्ठा होइन। सबैमा एक परमात्माको दर्शन गर, सबैमा परमात्मा एक परमात्माको दर्शन गर। जगतलाई प्रसन्न गर्न कठिन छ, यो संसारलाई प्रसन्न पार्न कठिन छ, तर कृष्णलाई प्रसन्न गर्न सरल छ, भगवानलाई प्रसन्न गर्न सजिलो छ। तस्मात् सर्वेषु भूतेषु दयां कुरुत सौहृदम आसुरम भावमुन्मुच्चः तथा तुष्यत तदोक्षजः। भागवतमा भनेको छ। त्यसैले तिमीले आफ्नो दैत्यपन, आसुरी सम्पत्ति, आसुरी भावलाई त्याग गरेर सबै प्राणीहरूप्रति दया गर। प्रहलादजीले आफ्ना दैत्य बालक साथीहरूलाई भन्नुभयो, प्रेमले उनको भलाइ गर, प्रेमले सबैको भलाइ गर। यसैले भगवान प्रसन्न हुन्छन्। भगवानले कृपा गरेपछि मनुष्यको पाशवी पशुवत बुद्धि नष्ट हुन्छ। बालकहरूले सोधे, प्रहलाद, हामी भगवानलाई देख्दैनौँ, उनको आराधना कसरी गर्ने त? दैत्य बालकले प्रहलादजीलाई सोधे। सयदानुव्रतः पुंसां पशुबुद्धिर्विभिद्यते। हे प्रहलाद भन्नुहुन्छ, भगवानको ध्यान गर्दै तिमीहरू तन्मय हो, भगवानको ध्यान गर्दै तन्मय हो। जसले जगत देख्न छोड्छ उसले भगवानलाई देख्छ। हेर्नुहोस् है, दुई थरी एकैचोटि देखिन्न। जगत देख्नेले भगवान देख्दैन, भगवान देख्नेले जगत देख्दैन। भन्नेको छ कि भगवानका भक्त हरिरेव जगत जगतरेव हरि हरितो जगतो नै भिन्न तनु इति यस्य मति परमार्थ गति स नरो भवसागरमुद्धरति भनेको छ। भगवानका भक्तको लक्षण यस्तो हुन्छ। दैत्य प्रहलादले दैत्य बालकहरूलाई सम्झाउँदै भन्नुभयो, मैले तिमीहरूलाई दिएको यो उपदेश मेरो होइन है, यो त नारदको हो। बालकहरूले सोधे, प्रहलाद तिमी त सानै छौ, तैपनि नारदलाई कसरी भेट्न पायौ हँ? प्रहलादले भने, मेरो पिता मन्दराचल पर्वतमा तप गर्न गएको बेला इन्द्रादि देवहरूले दानवहरूमाथि ठूलो आक्रमण गरे। इन्द्रले मेरी आमालाई बन्दी बनाएर लगेका थिए। प्रहलादजीले भन्नुभयो, मार्ग बाटोमा नारदजी भेटिनु भएको थियो। त्यसबेला नारदले इन्द्रलाई भन्नुभयो, यी कयाधुलाई मुक्ति गरिदेऊ, यी कयाधुलाई मुक्ति गरिदेऊ।
किनभने यिनको गर्भमा प्रभुको परम भक्त थापित भएको छ भन्नुभयो। नारदजीले इन्द्रले मेरी आमालाई मुक्त गरिदिए, मेरी आमा नारदको आश्रममा जानुभयो। ल हेर्नुहोस्, प्रहलादजीले आफ्नो गर्भमा भएको कारण सबै बताउनुभयो। म गर्भमा छँदै आमाले सन्तहरूको खुब सेवा गर्नुभयो। माता कथा कीर्तनमा जानुहुन्थ्यो, त्यहाँ उनलाई कहिले निद्रा लाग्थ्यो, तर म बडा ध्यानले सुन्थेँ गर्भमै। यी निद्रा देवीले कथा कीर्तनमा बाधा उपस्थित गर्छिन्। कुम्भकर्णकी पत्नी निद्रा देवीले विधवा भएपछि रामचन्द्र कहाँ आएर सोधिन्, हेर्नुहोस्, अब म कहाँ जाउँ? रामचन्द्रले भन्नुभयो, तिमी जहाँ चाहन्छौ बस्नु इच्छा गर्छौ बस। निद्रा देवीले भनिन्, मैले निश्चय गरिसकेको छु कि जहाँ तिम्रो कथा कीर्तन होला म त्यहाँ गएर आसन जमाउँछु। ल हेर्नुहोस्, भगवानको कथा आएपछि मान्छे जुपु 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 किन निदाएछ, बुझ्नुभयो? निद्रा देवी, निद्रालाई नै देवी भनिन्छ नि। या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। निद्रा पनि त्यसै आउँदैन हेर्नुहोस्, देवीको कृपा, भगवत कृपा नभए निद्रा लाग्दैन। हेर्नुहोस् के भनिदिन् त कुम्भकर्णकी पत्नी निद्रा देवीले, हजुरको कथामा गएर म बस्छु। मैले कथा भएपछि मान्छे जुपु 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 बुझ्दैन, व्यवहार कुरा नै बिर्सिन्छ, कथा नै बुझ्दैन, निद्रा आउँदैन। त्यही भए हो बानी नपरेको। भगवानको कथा सुन्ने, सत्सङ्ग सुन्ने बानी पऱ्यो भने निद्रा लाग्दैन। हामीलाई आफ्नो जीवनको लक्ष्य याद हो, मृत्युकोबाट हामी डर लाग्यो भने निद्रा कहाँ लाग्छ? लाग्दैन। त्यसकारणले मृत्युलाई तर्साउनु भनेको छ। भगवानको कथा सुन्ने बसेको बेलामा मृत्युले तर्साइदिने, निद्रा भाग्छ, अनि कथा सुन्ने, सत्सङ्ग सुन्ने बुझिन्छ। यहाँ भनेको छ कि पञ्च प्राणलाई कानमा राखेर कथा सुन। म तिमीलाई अरू के भनौँ, मेरो प्रभुलाई प्रसन्न गर्ने साधना कीर्तन नै हो। एकपटक मीराबाई अन्य भक्तहरूका साथ कीर्तन गर्दै थिइन्। मीराबाई कति मानिसहरूको ताल ठिक थिएन, कीर्तनमा ताल ठिक थिएन। जब शरीरको शुद्धि हुँदैन तालको त कुरा के, शरीर त शुद्धि हुँदैन भने तालको के कुरा। कसैले ठुलो अक्षरमा लेख्यो तालको साथ गाओ कीर्तन। भोलिपल्ट मीराबाईले पढिन् र उनले त्यो मेटेर के लेखिन् त, प्रेम साथ गाओ। तालले मात्रै के काम, प्रेम छैन भने तालले पनि काम दिँदैन। कीर्तनमा ताल भन्दा पनि प्रेम प्रधान हुन्छ। हेर्नुहोस्, भगवानको कीर्तनमा ताल मिलोस् नमिलोस् केही छैन, तर प्रेम प्रधान हुन्छ। कीर्तन गर्नाले मनको अशुद्धि धोइन्छ र हृदय शुद्ध हुन्छ। प्रहलाद दैत्य बालकहरूलाई सम्झाइरहेछन्, नाम नै ब्रह्म हो। अझै पनि प्रहलादले दैत्य बालकहरूलाई भनिराख्नु भएको छ, नाम नै ब्रह्म हो। ईश्वरको निर्गुण स्वरूप अति सूक्ष्म छ। मन र बुद्धि अति सूक्ष्म नभएसम्म ईश्वर निर्गुण स्वरूपको अनुभव हुन सक्दैन। ईश्वरको सगुण स्वरूपको अतिशय तेजोमय छ। प्रभुको सगुण स्वरूपको साक्षात्कार गर्ने शक्ति मनुष्यमा छैन। अर्जुनले भनेका थिए, भएन च प्रव्यथितम मनोमे, गीताजीमा भन्नुभएको छ। अर्थात् तिम्रो यो रूप देखेर मेरो मन भयले बहुतै व्याकुल भइरहेछ। नाद ब्रह्मको दर्शन र अनुभव सबैले गर्न सक्छन्। हेर्नुहोस्, कीर्तनमा थपडी बजाउँदा नाद ब्रह्मको संयोग भएपछि प्रभुले प्रकट हुनै पर्छ। थपडी बजाई बजाई कीर्तन गर। भगवानको कीर्तन गर्दाखेरि ताली बजाएर थप्पडी बजाएर कीर्तन गर। प्रभुले सबैलाई हेर्छन्। कीर्तनमा जसले थपडी बजाउँदैन उसलाई देख्दा भगवानले सोच्नुहुन्छ, म मूर्ख नै रहेछु, त मैले यसलाई हात दिएँ, अर्को जन्ममा भुल सुधार्नेछु, यसलाई अरू दुई गोडा दिनेछु। हेर्नुहोस्, भगवानको कीर्तनमा यदि थप्पडी बजाइएन भने भगवानले माथिबाट हेरिराख्नु भएको हुन्छ। प्रभु भजनमा ताली बजाउन के को लाज, पापसँग लाज मान। पाप गर्दा अर्को जन्ममा परमात्माले हातको सट्टा अरू दुई गोडा थपिदिनु होला। त्यसकारण प्रेम साथ थप्पडी मारेर भगवानको नाम सङ्कीर्तन गर। प्रहलादले बालकलाई आज्ञा दिए, प्रेमसँग कीर्तन गर, प्रेमले श्रद्धाले श्रद्धासँग कीर्तन गर। न दानम न तपो नेज्या न शौचम न व्रतानि च प्रियते मलया भक्ता हरिरन्यत विडम्बनम। यहाँ भन्ने छ, भगवानलाई प्रसन्न गर्नका निम्ति दान, तप, यज्ञ, शौच, व्रत आदि पर्याप्त हुँदैन। भगवानलाई खुसी पार्ने साधन यी होइनन्। उहाँ त केवल निष्काम भक्तिले नै प्रसन्न हुनुहुन्छ। भगवान प्रसन्न हुने भनेको निष्काम भक्ति, भगवानसँग निष्काम प्रेम, चाहिन्छ। हेर्नुहोस्, अरू सब विडम्बना मात्रै हो, त्यसकारण भक्ति गर। प्रहलाद सबैसँग कीर्तन र मन्त्र जप गराउन थाल्नुभयो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो मन्त्र, यो हरे राम, यो कलि सन्तरणोपनिषद भन्ने एउटा मन्त्र छ। यो मन्त्रको महामन्त्र हो। यो जप गर्नलाई कुनै पनि विधिको आवश्यकता छैन। हेर्नुहोस्, यो त सबैले सजिलैसँग जप गर्न सकिन्छ। यो मन्त्रको जप जुन स्थितिमा चाहे पनि स्नान बिना पनि हुन सक्छ। यो मन्त्र जप गर्न स्नानै गर्नुपर्छ भन्ने पनि छैन। बाटामा हिँड्दा हिँड्दै जुत्ता लगाएर पनि जप गर्न सकिन्छ। सबै बालकहरू ताली बजाउँदै हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो नाम कीर्तन गर्न थाले। कथामा कीर्तन पनि हुनुपर्छ। हेर्नुहोस्, भगवानको कथामा कीर्तन अत्यन्त आवश्यक छ। कीर्तन बिना कथा पूर्ण हुँदैन। याद गर्नुहोला, हामीले भगवानको नाम सङ्कीर्तन गरेनौँ भने कथा परिपूर्ण हुँदैन। कीर्तनले पाप डढ्छ, हृदय विशुद्ध हुन्छ, परमात्मा हृदयमा आएर बस्नुहुन्छ। त्यसकारण कीर्तन प्रेम साथ गर। प्रहलादजीले आफ्ना साथीहरूलाई यो भन्दै हुनुहुन्छ। प्रहलाद तन्मय भएर राधाकृष्णको दर्शन गरी थै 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 गरेर नाच्न थाल्नुभयो। हेर्नुहोस्, नाच्न थाल्नुभयो। दैत्य बालक पनि प्रभु भजनमा मग्न भएर नाच्न थाले। दैत्य बालक पनि। यत्तिकैमा सन्नामर्का आइपुगे। उनीहरूले प्रहलादलाई भने, यो के को उधुम मचाउँदैछौ हँ? बन्द गर यो भजन। सन्नामर्काले भने, के को उधुम मचाइरहेछौ, बन्द गर यो भजन। तर उनको कुरा कसैले सुनेन। सन्ना र अमर्काले पनि सुनेनन्। कसले सुन्ने? मन त कृष्णमा तल्लीन थियो। प्रहलादले पनि सुनेनन्। सन्ना अमर्काले दगुरेर गएर प्रहलादको हात समाते। प्रहलादको शरीर दिव्य थियो। जसै सन्ना अमर्काले उनको हात समातेका थिए, उनीहरू पनि नाच्न थाले। हेर्नु, सन्ना र अमर्क पनि नाच्न थाले। त्यही दिन हिरण्यकश्यपले सोच्यो, म पनि गएर हेरौँ गुरु कस्तो शिक्षा दिइरह होलान्। हिरण्यकश्यपले यो सोच्यो, कस्तो शिक्षा दिइराख्या होलान् त मेरो छोरोलाई। उहाँले त्यो एउटा नोकर पठाइदियो। उसले हिरण्यकश्यपले नोकर पठायो। सेवकले त्यो समूह नृत्य देख्दा सोचमा पर्यो। नाम सङ्कीर्तनमा लीन भएर गुरु र सबै बालक नाचिरहेका थिए, सबै नाचिरहेछन्। उसले सोच्यो, राजालाई यो कुरा मन पर्दैन। यदि राजालाई यो कुरा थाहा भयो भने त गुरुलाई नै मार्नेछन्, हत्या गर्नेछन्। हेर्नुहोस्, सेवकले गुरुको हात समातेर आसनमा बसाउने चेष्टा गर्यो। हिरण्यकश्यपको त्यो सेवकले गुरुको स्पर्शले ऊ पनि नाच्न थाल्यो। ल, सन्न र मर्कको स्पर्शले ऊ पनि नाच्न थाल्यो। उसले आफू किन आएको भन्ने नै बिर्सियो। त्यो सेवकले पनि म किन आएको हुँ भन्ने कुरा पनि बिर्सियो, ऊ पनि नाच्न थाल्यो। सत्सङ्गको महिमा बडा अनौठो छ। हेर्नुहोस्, उस सेवकले फर्कन अबेर गरेको हुनाले राजाले फेरि अर्को सेवक पठाए हिरण्यकश्यपले। उसले पनि त्यहाँ सबै सङ्कीर्तनमा मस्त भएर नाचिरहेको देख्यो। त्यस भजन मण्डलीमा भएका कसैको स्पर्श पाएर त्यो पनि नाच्न थाल्यो, त्यो सेवक पनि नाच्न थाल्यो। यस प्रकार राजाले नोकर पठाउँदै गरे, त्यहाँ सबै पुगेर नाच्न थाले। राजाले सोचे, यो के रहस्य हो, कोही फर्केर आउन्नन्। उनी स्वयं त्यहाँ दौडेर आए। उनले देखे गुरु, बालकगण, सेवकहरू सबै नाम सङ्कीर्तनमा तल्लीन भएर नृत्य गरेर नाचिरहेछन्। हेर्नुहोस्, अति दिव्य छ त्यहाँ। त्यो देखेर राजा रिसले चुर भए। उनले ती नाच्ने मध्येबाट एकजनाको हात समातेर तल बसाइदिए। राजालाई भने त्यो पर्सले केही भएन, किन त ऊ बिजुलीको बिग्रेको चिम जस्तो थियो। बिजुलीको चिम नबिग्रेको भए बिजुलीका प्रवाहले असर गर्छ। हेर्नुहोस्, नत्र नहुने। भजन कीर्तन थामियो। गुरुले राजालाई सब कुरा भने। राजा क्रोधित भएर प्रहलादलाई भन्न थाले, अझ पनि मेरो शत्रु विष्णुकै कीर्तन गरिरहेछस्, अझै पनि विष्णुकै कीर्तन गरिरहेछस्। जगतमा म सिवाय कुनै ईश्वर छैन, मै नै ईश्वर हो। दुष्ट, तँलाई म आज मार्नेछु भने। मेरो यो बालक स्वयं आफू पनि सुध्रिँदैन। यो प्रहलाद र अरूलाई पनि बिगार्छ भन्ने सोचेर राजाले अगाडि बढ्दै प्रहलादको हात समाते। रिसाएर अगाडि बढ्दै प्रहलादको हात समाते। राजामा छोराको भक्तिको रङ्ग चढ्न पाएन। त्यो हिरण्यकश्यपमा भने प्रहलादको भक्तिको रङ्ग सर्न पाएन। चिम नै खराब भएपछि विद्युत शक्तिको के काम लाग्छ र? हेर्नुहोस्, याद गर्नुभएको छ, चिम बिग्रेको जलेको छ भने त्यहाँ प्रवाह, विद्युत प्रवाहको के काम लाग्यो र? राजाले प्रहलादलाई भूमिमा पछारे, प्रहलादलाई पछारे, तर धरती माताले उनलाई आफ्नो काखमा उठाइन्, प्रहलादलाई काखमा उठाइन्, बसाइन्। प्रहलादले पितालाई प्रणाम गरे। हिरण्यकश्यपले भने, तँ मलाई प्रणाम गर्छस् तर मैले भनेको मान्दैनस्। के हो? तँ मलाई प्रणाम गर्छस् त मैले भनेको मान्दैनस्। भन तेरो रक्षक विष्णु कहाँ छन्? भन तेरो रक्षक विष्णु कहाँ छन्? प्रहलादले भने, पिता मेरो भगवान त सर्वत्र हुनुहुन्छ, मेरो भगवान सर्वत्र हुनुहुन्छ। पिता सायद तपाईँ मान्नुहोला आफू वीर छु, तर वीरले आफ्नो आन्तरिक शत्रुलाई पराजित गरेको हुन्छ। तपाईँ मान्नुहुन्छ आफूले जगतलाई जितेको छु, तर जगत विजेता त त्यही त हो जसले आफ्नो मनलाई जितेको छ। कति राम्रो कुरा हेर्नुहोस् त, कति तात्विक कुरा प्रहलादजीले बताउनु भएको छ। काम क्रोधादि छ शत्रु तपाईँको मनमा बसेको छ। हेर्नुहोस् त, जो तपाईँको विवेक धनलाई लुटिरहेछन्, क्रोध नगर्नुहोस्, तपाईँको मुखमा आज मृत्युको छाया देखिँदैछ, प्रहलादजीले भन्नुभएको। त्यसकारण राग द्वेष त्यागेर नारायणको आराधना गर्नुहोस्, मेरो नारायणको भजन गर्नुहोस्। हिरण्यकश्यप क्रोधित हुँदै कराएर भन्यो, मेरो छोरो भएर मलाई उपदेश दिइरहेछ, कहाँ छ तेरो रक्षक विष्णु? प्रहलादले जवाब दिए, मेरो प्रभु त सर्वव्यापक हुनुहुन्छ, उहाँ ममा हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ। भगवान तपाईँमा भएकाले नै तपाईँ बोल्न सक्नुहुन्छ। विष्णु सबैमा हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। हिरण्यकश्यप झन् रिसायो। कति दिव्य कुरा प्रहलादजीले गरिराख्नु भएको छ, हिरण्यकश्यप झन् रिसाउँछ। हेर्नुहोस् हेर्नुहोस्, यस्तो दिव्य कथा हजुरहरूले कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हरे कृष्ण, नारायण, राधेश्याम लेख्दै जान सक्नुहुन्छ। र सब्सक्राइब गर्नुभएको छैन भने गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला है। हरे कृष्ण। मेरो हरेक दिन मेरो यस्तै लाइभ आउनेछ, भिडियोहरू सुन्न सक्नुहुनेछ। 18 पुराणका कथा, यो चाहिँ भागवत रहस्य कथा हो, दिव्य भागवतलाई पुष्टि गरिएको कथा हो। हिरण्यकश्यप रिसाएर भन्यो, तेरो भगवान यदि सर्वत्र छन् भने यो स्तम्भमा उसको दर्शन किन भइराखेको छैन त? क्वासौ यदि स सर्वत्र कस्मात् स्तम्भे न दृश्यते भन्यो हिरण्यकश्यप, के तेरो भगवान यो स्तम्भमा पनि छन् त? प्रहलाद, हो मेरा प्रभु यसमा पनि हुनुहुन्छ। तपाईँको आँखामा कमजोरी छ पिताजी, त्यसकारण उहाँ देखिनुहुन्न, हजुरको आँखामा कमजोर छ। हिरण्यकश्यप, म यस स्तम्भलाई फोरेर विष्णुको हत्या गर्नेछु। ऊ तरबार लिएर गयो, तरबार लिएर गयो। यता प्रहलाद सोच्न थाले, मैले यस स्तम्भमा भगवान हुनुहुन्छ भनेर त भनिदिएँ, तर के यसमा बास हुन सक्ला त भगवानको? उनले जब स्तम्भमा कान थापेर सुने, भित्रबाट गुरु गुरुको ध्वनि आयो। प्रहलादजीले सुने तर ध्वनि आयो। प्रहलादजीलाई विश्वास भयो कि भगवान त यस स्तम्भभित्र पनि हुनुहुन्छ। उनले त्यस स्तम्भलाई अँगालो हालेर भित्रतिर नृसिंह भगवान विराजमान हुनुहुन्थ्यो। उहाँले प्रहलादलाई आश्वासन गरिदिनु भयो, म यसमा छु, तिम्रो रक्षा गर्नेछु। आश्वासन गराइदिनु भयो भगवानले। यता हिरण्यकश्यपु हातमा तरबार लिएर दौडँदै आयो, कराउन थाल्यो, भन तेरो विष्णु कहाँ छ? प्रहलाद फेरि पनि भने, उहाँ यसै स्तम्भमा विराजमान हुनुहुन्छ पिताजी। हिरण्यकश्यपुले क्रोधावेशमा त्यस स्तम्भमा प्रहार गर्यो। तुरन्त नृसिंह भगवान स्वामी गुरु गुरु भन्दै त्यस स्तम्भबाट प्रकट हुनुभयो। उहाँले हात बढाएर हिरण्यकश्यपुलाई समाउनुभयो नृसिंह अवतार भगवानले, अनि काखमा बसालेर भन्नुभयो, यो न रात न दिन न धरती न आकाश, घर होइन बाहिर होइन, तर संघारमा तँलाई मार्नेछु। अस्त्र या शस्त्रले होइन, नङ्ग्राले मार्नेछु। भगवानले त्यस असुरलाई नङ्ग्राले चिरेर मार्नु हो। नृसिंह भगवानको जय होस्। नृसिंह अवतार भगवानले के गर्नुभयो?
हिरण्यकश्यपुलाई नङ्ग्राले छाती चिरेर। मानिसको दुःखको कारण उसको देहको अभिमान हो। हेर्नुहोस्, मान्छे धेरै दुःख किन पाउँछ भन्दा देहको अभिमानले गर्दा। शरीर नै घर हो, शरीरको घरसँग बस्ने जिब्रो सङ्घार हो। त्यसलाई न भित्र भन्न सकिन्छ न बाहिर भन्न सकिन्छ। यदि अभिमानलाई मार्नु छ भने जिब्रोमा भगवानको नाम राख। आफ्ना प्रहलादको वचनलाई कृतार्थ गर्न र आफ्नो सर्वव्यापकता सिद्ध गर्नका निम्ति नृसिंह स्वरूपमा भगवान वैशाख शुक्ल चतुर्दशीको दिनमा काष्ठस्तम्भबाट प्रकट हुनुभएको थियो। नृसिंह भगवान कहिले नि प्रकट हुनुभएको रहेछ? वैशाख शुक्ल चतुर्दशीमा। यो पनि ख्याल गर्नुहोला। पन्जाबको आजको मुल्तान सहरमा हिरण्यकश्यपको राजधानी थियो। हेर्नुहोस्, यो पन्जाबमा रहेछ र त्यहीँ नृसिंह स्वामी प्रकट हुनुभएको थियो पन्जाबमै। यसै कारणले पन्जाबवासी आफ्नो नामसँग सिंह शब्दको प्रयोग गर्छन्। उनीहरू सिंह समान बलवान पनि छन् पन्जाबीहरू। आज पनि उनीहरू बडा शक्तिशाली छन् पन्जाबमा। गुजरातका जनता बाख्रा झैँ डर छेरुवा छन् भनेको छ यहाँ। हेर्नुहोस् है, सत्वहीन भोजन चियापान गर्ने शक्तिशाली कसरी बन्न सक्छ? पन्जाबी दुध र महीको उपयोग गर्छन्। कुनै गुजराती युवालाई 2 सेर दुध पिउ भनेको खण्डमा उसले भन्ला, नाइ नाइ, यतिको दुध म कसरी पिउन सक्छु, मेरो पेटमा गडबडी हुन्छ। जसले 2 सेर दुध पिउन सक्दैन त्यसले देशको सेवा कसरी गर्छ? कति दिव्य कुरा छ हेर्नुहोस्। बलवान बन, नायमात्मा बलहीनेन लभ्य। शक्तिहीन पुरुषले आत्मालाई प्राप्त गर्न सक्दैन, चिन्न सक्दैन शक्तिहीन पुरुषले। शक्ति यहाँ भनेको छ। नृसिंह भगवान पनि गुरु गुरुको उच्चारण गर्थे। गुरु बिना भगवानको दर्शन शक्य छैन भन्ने कुरा यसले बताउँछ। हर किसिमको साधना गरौँ, विवेक र वैराग्य पनि होस्, सरसम्पत्ति आदि पनि होस्। विवेक, वैराग्य, समाधि, सरसम्पत्ति, सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान, यो सरसम्पत्ति हुन्। तर कुनै सन्तको गुरुको कृपा नहुँदासम्म मन शुद्ध हुँदैन। हेर्नुहोस्, गुरुको कृपा हुनु पर्यो, सन्तको कृपा हुनु पर्यो। तब सन्तको कृपा, गुरुको कृपा भएपछि भगवानको प्राप्ति हुन्छ। मानिसले जति नै साधना गरोस् तर सन्तको कृपा भएपछि मात्रै मन सधैँका निम्ति शुद्ध हुन सक्छ। मनले त बडे बडे साधुलाई पनि सताएको छ। हेर्नुहोस्, यो मन बडा खतरनाक छ, बडा बडा साधुलाई पनि सताएको छ। त्यो बडा ज्यादै चञ्चल छ। त्यसकारण मन शुद्धि बिना ईश्वरको साक्षात्कार हुन सक्दैन। मन शुद्धि बिना ईश्वरको साक्षात्कार हुन सक्दैन। मल, विक्षेप, आवरण आदिबाट मन कलुषित र मलिन छ। मनका दोष, मल दोष, विक्षेप दोष, आवरण दोष, यी तीनटा दोषले मन मलिन छ। जस्ता प्रकारले मलिन अथवा चञ्चल जलमा प्रतिबिम्ब देखिँदैन, मैलो जलमा आफ्नो छाया देखिँदैन, सोही प्रकार मलिन, चञ्चल र आवरणयुक्त मनमा परमात्माको प्रतिबिम्ब देखिँदैन। त्यसकारण कुनै सन्तको आश्रय ल्याऊ, कुनै साधुका शरणमा पर, सज्जनका सङ्गतमा पर, गुरुको शरणमा जाऊ। गुरु कृपा बिना हृदय शुद्ध हुँदैन। साधना गरेर सद्गुरुको कृपा बिना काम नबन्ला। साधनाद्वारा मात्र हृदय शुद्ध हुने भएन। नृसिंह स्वामीले गुरु शब्दको उच्चारण गरेर जगतलाई देखाउनु भयो। नृसिंह स्वामीले गुरु शब्दको उच्चारण गरेर जगतलाई देखाउनु भयो। सद्गुरुको कृपा बिना भगवानको साक्षात्कार हुन सक्दैन। सद्गुरुको कृपा बिना भगवानको साक्षात्कार हुन सक्दैन। नामदेवले पनि गुरु बिना ज्ञान पाएका थिएनन्। आजकल मानिसहरू पुस्तक पढेर ज्ञानी बन्छन्, घरमा किताब ल्याउने पढ्ने मात्र ज्ञानी बन्ने। एउटा गुरु बनाउनुपर्छ। हेर्नु, आफ्नो जन्म मरणको चक्र छुट्याउने ब्रह्मज्ञानी, ब्रह्मदृष्टिवाला, ब्रह्मनिष्ठ, श्रोत्रिय ब्रह्मनिष्ठ गुरुलाई आफूले सन्तका शरणमा परेर, हामी शरण परेर गुरु बनाउने। तिनलाई गुरुको ब्रह्मचर्यको पालनको, मौन व्रतको, सदाचारको, सन्त सेवाको आवश्यकता छैन। पुस्तक पढ्नेलाई ओछ्यानमा पढेर पुस्तक पढेर ज्ञानी बन्छन् आजकलका मान्छे। एकपटक महाराष्ट्रमा सन्तहरूको मण्डली जस्तो बनेको थियो, एउटा दृष्टान्त छ। भक्तका मण्डलहरूमा सन्तको परीक्षा गर्नका निम्ति मुक्ताबाईले गोरा कुमालालाई भनिन्। नामदेवलाई अभिमान थियो, म भगवानको प्यारो हुँ, भगवानसँग पनि कुरा गर्छु। गोरा कुमारले सबका शिरमा एक थप्पड लगाएर परीक्षा गर्न थाले। उसले नामदेवका शिरमा एक थप्पड लगाए।
प्रकट रूपमा त नामदेवले केही भनेन, तर उनको मुख बुत्थ पर्यो। हेर्नुहोस्, उनले अभिमानवश सोचे, कहीँ माटोको भाँडो जस्तो मेरो परीक्षा हुन सक्छ र? अन्य भक्तहरूको मुखको भाव जस्ताको तस्तै रह्यो, तर गोरा कुमालेले आफ्नो निर्णय सुनाए। सबैका भाँडा पाकेका छन् तर नामदेवको काँचो छ। यो सुनेर नामदेवले भने, तिम्रो शिर नै काँचो छ, तिमीलाई शिक्षाको आवश्यकता छ। नामदेवले विठ्ठलनाथसँग गएर सबै घटना सुनाए। हेर्नुहोस्, अति दिव्य कथा छ। हेर्नुहोस्, अब यो प्रहलादको चरित्रमा अझै पनि म हजुरहरूलाई अझै एक दिन दुई दिन अझै लाग्न सक्छ, हजुरहरूलाई दिव्य रूपमा सुनाउनेछु। हजुरहरूले कहाँ कहाँबाट यो दिव्य कथा सत्सङ्ग सुन्नुभयो, सुनेर लाभ लिनुहोला, आफ्नो जीवनमा उतार्नुहोला। यो एकपटक नभएर दिनमा 4-5 पटक भए पनि हजुरले दोहोऱ्याइ दोहोऱ्याइ सुन्न सक्नुहुन्छ। मेरो गार्गी चौलाका युट्युब च्यानलबाट लाइभ प्रसारण भएको छ। हजुरले कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ, कहाँ कहाँबाट हेर्नुभयो सुन्नुभयो, र सब्सक्राइब गर्न पनि नभुल्नुहोला यो गार्गी चौलागा युट्युब च्यानललाई। सबैको रात्रि शुभ रहोस्, मङ्गल रहोस्। शुभरात्रि। हरे कृष्ण। ओम हर हर महादेव शम्भो। हर हर महादेव।